नमस्कार, म दानबहादुर बोहरा। हामी कम्प्युटर स्किल टेस्ट सम्बन्धी क्वेसनहरूको सोलुसन गरिरहेका छौँ। हामी माइक्रोसफ्ट विन्डोज सम्बन्धी क्वेसनहरू सोलुसन गरिरहेका थियौँ। प्रिभियस भिडियोहरूमा हामीले केही क्वेसनहरू सोल्भ गरिसक्यौँ र एक्जाम हलमा हामीले कसरी प्रवेश गर्ने र कसरी पूर्व तयारी गर्ने भन्ने कुरा पनि हामीले प्रिभियस भिडियोमा चर्चा गरिसकेका छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भनेपछि तपाईँले पहिलाको भिडियो हेर्नुहोस् अनि मात्र यो भिडियो हेर्न आउनुहोस्। तपाईँका लागि त्यो भिडियो एकदमै महत्त्वपूर्ण रहनेछ। त हामी माइक्रोसफ्ट विन्डोज सम्बन्धी क्वेसनहरू तर्फ अगाडि बढौँ। ओके, माइक्रोसफ्ट विन्डोज सम्बन्धी क्वेसनहरू जति पनि यो बोल्ड क्वेसनहरू छन् हामीले अलरेडी प्रिभियस भिडियोमा चर्चा गरिसकेका छौँ, यसको सोलुसन गरिसकेका छौँ। त अब योभन्दा तलको क्वेसनहरू हामीले हेरौँ। So hide your task bar, तपाईको जुन टास्क बार छ त्यसलाई सो हाइड गर्नुहोस् भनेर भनिरहेछ। त यसका लागि हामीले टास्क बार जुन छ स्टार्ट बटनदेखि हरिजन्टल लाइनलाई टास्क बार भनिन्छ भनेर हामीले भनेका थिएँ। यो टास्क बारलाई सो हाइड गर्नुहोस् भनेर भनेको छ। त त्यसका लागि तपाईँले टास्क बारमा राइट क्लिक गर्ने र टास्क बार सेटिङमा क्लिक गर्ने। टास्क बारमा राइट क्लिक गरिसकेपछि यहाँनिर टास्क बार सेटिङ छ त्यसमा क्लिक गर्ने र यहाँनिर हामी देख्न सक्छौँ automatically hide the task bar in desktop mode. यो जुन चेक छ यसलाई हामीले अन गरिदिने। त हाम्रो जुन टास्क बार छ अटोमेटिकली हाइड भइरहेछ। त हामीले अब त्यो टास्क बार हाइड भइसकेपछि अथवा यो चेक अन गरिसकेपछि हामीले यो स्क्रिनसट प्रिन्ट स्क्रिन गर्ने है। प्रिन्ट स्क्रिन किबोर्डबाट हामीले प्रिन्ट स्क्रिन थिच्यौँ र अब यसलाई अन गरे नि भयो, अफ गरे नि भयो है। अब यसको काम छैन, अफ गरे नि भयो, सो हाइड गर्नु अब जरुरी छैन। हामीले त्यति स्क्रिनसट चाहिएको यसलाई मिनिमाइज गरिदिने र हामीले जुन फोल्डर क्रिएट गरेको छौँ यो क्रिएट गरेको फोल्डरमा गएर विन्डोजमा हाम्रो आन्सरलाई पेस्ट गर्ने। त हामी यहाँ यो स्क्रिनसटले के जनाउँछ भने यो टास्क बारलाई सो हाइड गर्न यहाँबाट गरिन्छ भन्ने कुरा प्रमाणित हुन्छ। र विन्डोज 7 मा पनि राइट क्लिक गरेर प्रोपर्टिजमा गएर त्यहाँनिर हाम्रो सो हाइड टास्क बारमा चेक लगाउने र त्यही विन्डोको प्रिन्ट स्क्रिन गरेर यसै गरी विन्डोज फाइलमा आएर पेस्ट गरिदिने है। ओके, नेक्स्ट क्वेसन के छ हाम्रो त्यो हेरौँ। सो हाइड your task bar भयो। लक your task बार, अब लक गर्नका लागि पनि राइट क्लिक गर्ने, यहीँनिर लक your task बार यो पनि तपाईँ गर्न सक्नुहुन्छ अथवा टास्क बार सेटिङमा गएर यहाँ टपमा देख्नुहुन्छ लक your task बार, यहाँनिरबाट पनि अन गर्न सक्नुहुन्छ। र फेरि यसको स्क्रिनसट लिने, किबोर्डबाट प्रिन्ट स्क्रिन थिच्ने र हामीले विन्डोज भन्ने जुन फाइल हामीले क्रिएट गरेका छौँ फोल्डरमा त्यहाँ गएर फेरि पेस्ट गर्ने। यसलाई मिनिमाइज गरेको पछि विन्डोजलाई यहाँनिर टक्क आउने अनि यहाँनिर पेस्ट गर्ने। पेस्ट गर्नका लागि एउटा पिक्चर ल्याइसके पश्चात दोस्रो पिक्चर पेस्ट गर्नका लागि चाहिँ यहाँनिर लास्ट अन्त्यमा क्लिक गर्ने र इन्टर थिच्ने, फेरि यहाँनिर पेस्ट गर्न सकिन्छ। ओके, मात्र जिगज्याग हुन्छ भन्ने हो। नेक्स्ट क्वेसन हाम्रो रहेको छ लक your task बार पनि भयो। Show the device manager, show the device manager. Device म्यानेजरमा जाने तरिका थुप्रै छन्। हामी दिस पिसी अथवा कम्प्युटरमा राइट क्लिक गर्ने र म्यानेजमा जाने। म्यानेजमा गइसकेपछि यहाँ डिभाइस म्यानेजर, फेरि यसलाई फुल स्क्रिन गरेर यसको प्रिन्ट स्क्रिन गर्ने यसको पनि, अनि हामीले यहाँ विन्डोज जुन हाम्रो फाइल छ त्यसमा गएर पेस्ट। अब यहाँ क्वेसन नम्बर पनि लेख्नु होला है तपाईँ, क्वेसन नम्बर यतिको answer, question number 5 answer, control V paste गरिदिने। प्रिन्ट स्क्रिन गरिसकेपछि पेस्ट। यो कसरी प्रिन्ट स्क्रिन लिने, कसरी पेस्ट गर्ने भन्ने कुरा पहिलाको भिडियोमा पनि मैले विस्तृत रूपमा बताएको छु, त्यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ। हामीले डिभाइस म्यानेजरका लागि के के गरेँ त, राइट क्लिक म्यानेज अनि डिभाइस म्यानेजर यसरी, अथवा हामी यो this पिसीमा क्लिक गरेर अल्ट सँग इन्टर थिचेर यहाँबाट डिभाइस म्यानेजर, यसरी पनि हामी जान सक्छौँ। जुनसुकै ठाउँबाट गए पनि यो स्क्रिनसट विन्डोज भन्ने फाइलमा राख्ने र लास्टमा प्रिन्ट गरेर देखाउँदा त्यो स्क्रिनसट देखाउने हो। ओके, हाम्रो डिभाइस म्यानेजर पनि भयो। अर्को छ हाम्रो सो वाइफाई अथवा नेटवर्क ड्राइभर। नेटवर्क ड्राइभर देखाउनुहोस् अथवा वाइफाई ड्राइभर देखाउनुहोस् अथवा किबोर्ड ड्राइभर देखाउनुहोस्, जुनसुकै पनि भन्न सक्छ। त यो सबै कुरा हाम्रो डिभाइस म्यानेजरमा देखाउँछ है। वाइफाई ड्राइभर पनि, किबोर्ड ड्राइभर पनि, तपाईँको नेटवर्क ड्राइभर, माउस ड्राइभर, जे भनेको छ ड्राइभरहरू चाहिँ हाम्रो डिभाइस म्यानेजरमा देखाउँछ तपाईँको। त हामीले यसका लागि डिभाइस म्यानेजरमा जानु पऱ्यो। पहिला राइट क्लिक म्यानेज अनि डिभाइस म्यानेजर। डिभाइस म्यानेजरमा गइसकेपछि अब हामीलाई के भनेको छ त, नेटवर्क ड्राइभर भनेको छ भने हामी नेटवर्कमा जाने। यहाँ नेटवर्क एड्याप्टरमा देख्न सक्नुहुन्छ, यो एरोमा क्लिक गर्ने। यो एरोमा क्लिक गरिसके पश्चात अब यसको फोटो खिच्ने र यो नेटवर्क ड्राइभर फेरि यो फोटो खिच्ने मतलब प्रिन्ट स्क्रिन गर्ने भनेर आएको छ है। मैले प्रिन्ट स्क्रिन गर्ने किबोर्डबाट, अनि तपाईँले विन्डोज भन्ने जुन फाइल छ यसमा गएर पेस्ट गरिदिने यसै गरी है। त्यसै गरी तपाईँलाई किबोर्डको ड्राइभर भनेको छ भनेपछि यहाँनिर किबोर्डको, माइकको भनेको छ भनेपछि माइकको, अनि यसको फोटो खिच्दै हामीले प्रिन्ट स्क्रिन गर्दै पेस्ट उता हाम्रो विन्डोज भन्ने फाइल जुन क्रिएट गरेको छौँ त्यसमा पेस्ट गर्ने। ओके, यसलाई हामीले क्लोज गरिदिन्छौँ। अनि नेक्स्ट क्वेसनहरू हामी अब यो नेटवर्क ड्राइभर, किबोर्ड ड्राइभर देखाउने तरिका पनि त्यही भइहाल्यो है। नेक्स्ट छ हाम्रो सो your computer properties, यति मात्र पनि भन्न सक्छ, अथवा RAM, processor, Windows, system type, computer name, product ID, जे भने पनि यो एउटै आन्सर आउँछ है यसको। तपाईँको प्रोपर्टिज देखाउनुहोस् भने पनि आन्सर त्यही हुन्छ, ऱ्याम देखाउनुहोस् भने त्यही, प्रोसेसर देखाउनुहोस् भने त्यही। यो क्वेसनमा जति पनि भनेको छ प्रोडक्ट आइडी, नेम, यो सबैको आन्सर एउटैमा आउँछ। त त्यसका लागि show your computer properties, computer अथवा this पिसीमा क्लिक गर्नुहोस् र अल्ट हङ्ग इन्टर प्रेस गर्नुहोस्। अल्ट हङ्ग इन्टर प्रेस गर्ने बित्तिकै हाम्रो जुन देखाएको छ यो सबै कम्प्युटरको edition, processor, RAM, system type, pen and touch, सब कम्प्युटरको नेम, फुल नेम, एक्टिभेटेड छ कि छैन, वर्क ग्रुप के, यो सब प्रोडक्ट आइडी, यो जति पनि छ सबै कुरा यही प्रोपर्टिजमा देखिन्छ। र अब हामीले यसैको प्रिन्ट स्क्रिन, किबोर्डबाट प्रिन्ट स्क्रिन प्रेस गर्ने र हामीले क्रिएट गरेको विन्डोज जुन विन्डोज फाइल छ यसमा गएर पेस्ट गर्ने। कन्ट्रोल भी यसरी। त्यसै गरी नेक्स्ट क्वेसन छ हाम्रो डिलिट टेम्प फाइल, टेम्प फाइललाई डिलिट गर्नुहोस् भनेर भनिरहेछ। त यसका लागि हामीले किबोर्डबाट विन्डोज are run थिच्ने, विन्डोज are, अनि यहाँ पर्सेन्ट टिइएमपी टेम्प पर्सेन्ट थिच्ने, पर्सेन्ट टिइएमपी टेम्प पर्सेन्ट, अनि ओके गर्ने। र अब यो फाइलहरूलाई डिलिट गर्ने। त डिलिट गरेको हामीले देखाउनु पर्यो, त यसका लागि कन्ट्रोल ए अनि डिलिट। त यति यो स्क्रिन देखाउनु पर्यो है हामीले। यस गर्नु जरुरी छैन, हामीले डिलिट गर्न आउँछ भन्ने मात्र देखाउनु छ हामीले है। के के गर्यौँ त, Windows R percent temp percent, okay. अनि यो सबै डिलिट गर्नका लागि कन्ट्रोल ए सिलेक्ट अल गऱ्यौँ अनि डिलिट, सिफ्ट हङ्ग डिलिट हानि नै हुन्छ अथवा डिलिट पर्मानेन्टली गर्ने पछि सिफ्ट हङ्ग, अनि यो सबैको प्रिन्ट स्क्रिन गर्ने बित्तिकै यो सबै सिलेक्ट जति पनि छ देखिएको हाम्रो यो सिलेक्ट भयो। अब यसलाई नो गर्ने भयो, एस गर्ने भयो, नो गरिदिन्छु अहिलेको लागि म। अनि हाम्रो जुन विन्डोज भन्ने फाइल छ त्यो फाइलमा जाने। अब मानव यो क्वेसन 5 छ भने कन्ट्रोल भी। त यो जुन स्क्रिनसट छ यो स्क्रिनसटले बुझाउँछ कि यो मान्छेलाई, यो व्यक्तिलाई टेम्प फाइलहरू डिलिट गर्न आउँछ भन्ने कुरा स्पष्ट हुन्छ। ओके, लास्टमा सबै हामीले प्रिन्ट गरेर दिनुपर्छ, त्यसकारण हामी यस्तो गरिरहेछौँ।
नयाँ साथीहरूका लागि यदि प्रिभियस भिडियो हेर्नु होला डिटेलका लागि तपाईँहरूले। नेक्स्ट क्वेसन हेरौँ हामी अब। डिलिट टेम्प फाइल। अर्को छ क्लिन your disk, तपाईँको डिस्कलाई क्लिन गर्नुहोस् भनेर भनिरहेको छ। त यसका लागि हामीले दिस पिसीमा जाने, दिस पिसी अनि कुनै पनि एउटा ड्राइभमा राइट क्लिक, यो सिडिई मध्ये कुनै पनि एउटामा राइट क्लिक गर्नुहोस् र प्रोपर्टिजमा जानुहोस्। प्रोपर्टिजबाट यहाँ डिस्क क्लिनअपमा जानुहोस्, डिस्क क्लिनअप। ल, अब यो विन्डोलाई हामीले प्रिन्ट स्क्रिन गरिदिने, यो प्रिन्ट स्क्रिन गर्ने अनि हामीले फेरि विन्डोजमा जाने अनि यहाँ आएर पेस्ट गर्ने। त ओके, अब यसलाई ओके गर्दै नि भयो अथवा क्यान्सल गर्दै नि भयो, हामीलाई जरुरी छैन। ओके, नेक्स्ट क्वेसन हेरौँ। Defragment your all drives and apply weekly automatically disk defragment. अब डिफ्रेगमेन्ट भनेको हाम्रो हार्ड डिस्कमा रहेको कम्प्युटरको मेमोरी जुन छ, हार्ड डिस्कमा रहेको डाटाहरूलाई व्यवस्थित तरिकाले मिलाएर राख्नुलाई डिफ्रेगमेन्ट भनेर भनिन्छ। त डाटाहरूलाई व्यवस्थित गरेर हाम्रो कम्प्युटर फास्ट चलोस् भनेर डिफ्रेगमेन्ट गरिन्छ। त डिफ्रेगमेन्ट गर्नका लागि कुनै पनि एउटा डिस्कमा राइट क्लिक गर्नुहोस् है, अनि प्रोपर्टिज सेम तरिका, अथवा अल्ट इन्टर हान्नुहोस्। कुनै एउटा डिस्कमा क्लिक गर्नुहोस् र अल्ट इन्टर, अल्ट इन्टर पछि यहाँ हाम्रो टुल्समा जानुहोस् है, टुल्स ट्याबमा जानुहोस्। टुल्स ट्याबबाट अप्टिमाइजमा जानुहोस्, टुल्स ट्याबबाट अप्टिमाइज। अब यो अप्टिमाइज नै तपाईँको डिफ्रेगमेन्ट हो है, यहाँबाट अप्टिमाइज गर्नुहोस्। अप्टिमाइज भनेर पनि भन्न सक्छ है, डिफ्रेगमेन्ट भनेर पनि भन्न सक्छ। जस्तो सीलाई हामी अब अप्टिमाइज गरौँ, ल यो डिफ्रेगमेन्ट हुँदैछ अथवा अप्टिमाइज हुँदैछ, यसलाई पनि अप्टिमाइज, यसलाई पनि अप्टिमाइज। त यो जुन स्क्रिन छ यसलाई हामीले त्यहाँ राख्नु पर्यो है विन्डोज फाइलमा। प्रिन्ट स्क्रिन गरेर हामीले राख्दाखेरि यो जम्मै पछाडिको भाग पनि आउँदैछ। यदि कुनै निश्चित डायलग बक्स छ, जस्तै मलाई यो मात्र डायलग बक्स चाहियो, यति मात्र स्क्रिनसट, यतिको फोटो मात्र चाहियो भने अल्टसँग प्रिन्ट स्क्रिन थिच्ने है, अल्टसँग प्रिन्ट स्क्रिन, अल्टसँग प्रिन्ट स्क्रिन थिच्यो भने अब हेरौँ त हामी के हुन्छ। यहाँ पेस्ट गरेर हेरौँ विन्डोजमा हाम्रो कन्ट्रोल पी। हेर्नुहोस् त, अल्टसँग हामीले प्रिन्ट स्क्रिन गऱ्यौँ भने जति हाम्रो त्यो अगाडि डायलग बक्स छ त्यो मात्र आयो, पछाडिको कुनै पनि भाग आएन। त तपाईँले पछाडिको देखाउनु पर्ने जरुरी छैन जस्तो लाग्यो भनेपछि तपाईँले ती अगाडिको जुन विन्डोजलाई राख्नुपर्ने भनेपछि अल्टसँग प्रिन्ट स्क्रिन थिचेर पनि गर्न सक्नुहुन्छ। ओके, त तपाईँको यो पुरै स्क्रिनसट गर्दा पनि कुनै फरक परेन, गलत त हुँदैन, पछाडिको पनि देखाउनु भयो तपाईँले, यो पनि देखाउनु भयो, कुनै परेन त्यस्तो। तर तपाईँलाई लाग्छ कि मलाई यो मात्र भए पुग्छ जस्तो लाग्यो, क्वेसनले मागेको उत्तर यति नै काफी छ जस्तो लाग्यो भने अल्टसँग प्रिन्ट स्क्रिन गरेर पनि गर्न सक्नुहुन्छ। तर पुरै गर्दा पनि कुनै त्यसमा गलत भन्ने कुरो कुनै पनि भएन है। ओके, त यो त थियो डिफ्रेगमेन्ट गर्ने तरिका। अप्टिमाइज गऱ्यौँ हामीले सबैलाई। अब क्वेसनले के भनेको छ भनेपछि डिफ्रेगमेन्ट अल your drives, तपाईँको सबै ड्राइभहरूलाई डिफ्रेगमेन्ट गर्नुहोस् र apply weekly automatically disk defragment, automatically weekly रूपमा आफै डिफ्रेगमेन्ट हुने बनाउनु पर्यो। हामीले बेला बेलामा डिफ्रेगमेन्ट गर्नु जरुरी भएन कि कम्प्युटरले आफैले गरोस्। त त्यसका लागि तपाईँले यहाँनिर चेन्ज सेटिङमा जाने र यहाँनिर विकली अलरेडी छ, यदि डेली भनेको छ भने डेली, मन्थली भनेको छ भने मन्थली यहाँ चुज गर्न सक्नुहुन्छ। र अब तपाईँले यसको फोटो पनि, यसको स्क्रिनसट पनि त्यहाँ दिनु पर्यो। दुइटैको सँगै पनि दिन सक्नुहुन्छ तपाईँ। यसरी साइडमा राखेर यसरी प्रिन्ट स्क्रिन गर्नुहोस्, जम्मै आउँछ यो प्रिन्ट स्क्रिन। अनि तपाईँको विन्डोज फाइल जुन बनाउनु भएको छ त्यो फाइलमा जानुहोस् र त्यहाँ गएर पेस्ट गर्नुहोस्, पेस्ट यसरी। ओके, कन्ट्रोल एस गर्दै जानुहोस् है, अनि क्लोज गरिदिएर भयो है यसलाई। ओके, यो थियो हाम्रो कम्प्युटरलाई डिस्क डिफ्रेगमेन्ट अथवा अप्टिमाइज गर्ने तरिका है।
नेक्स्ट क्वेसन हाम्रो के रहेको छ त? Change your computer date and time. तपाईको कम्प्युटरमा रहेको डेट टाइमलाई चेन्ज गर्नुहोस् भनेर भनिरहेछ। त डेट टाइम चेन्ज गर्नका लागि तपाईले विन्डोज 7 हो भनेपछि यहीँनिर डबल क्लिक गरेर पनि हुन्छ है। हामी यसका लागि अर्को तरिका अपनाउँ। स्टार्टमा date and time setting, date हान्ने बित्तिकै यहाँ डेट एन्ड टाइम सेटिङ आइहाल्यो, यसमा क्लिक गरौँ र यहाँबाट तपाईँ डेट एन्ड टाइम चेन्ज गर्न सक्नुहुन्छ। तर यसका लागि सेट टाइम अटोमेटिकल्ली यो जुन छ हाम्रो सेट डेट अटोमेटिकली यी चेकहरू चाहिँ अफ गरिदिने, तब मात्र हामी डेट टाइम चेन्ज गर्न सक्छौँ। र यो अनि यहाँ चेन्जमा गइसकेपछि यो स्क्रिनसट चाहिँ हामीले देखाउनु पर्यो। त्यस्तै टाइम जोन काठमाडौँको राख्नुहोस् भनेपछि यहाँनिर काठमाडौँ आएको छ। यदि कुनै अर्को सहरको राख्नुहोस् भनेपछि यहाँबाट चुज गर्ने र यो स्क्रिनसट दिने है। जस्तै चेन्जमा क्लिक गरेँ अनि यो स्क्रिनसट, यो मात्र स्क्रिनसट दिन चाहनुहुन्छ भने अल्टसँग प्रिन्ट स्क्रिन अथवा जम्मै चाहनुहुन्छ भने प्रिन्ट स्क्रिन मात्र है। मैले अल्टसँग प्रिन्ट स्क्रिन गरेँ अनि विन्डोजमा गएर हाम्रो जुन फाइल छ यसमा गएर पेस्ट यसरी। ओके, नेक्स्ट हाम्रो क्वेसन रहेको छ, गइसक्यो। सेट the default printer, कुनै एउटा प्रिन्टरलाई तपाईको डिफल्ट रूपमा सेट गर्नुहोस् भनेर भनिरहेको छ। त्यसका लागि तपाईले स्टार्टमा क्लिक गर्ने र प्रिन्टर एन्ड स्क्यानरमा क्लिक गर्नुहोस्। प्रिन्टर एन्ड स्क्यानरमा क्लिक गरिसकेपछि तपाईको कम्प्युटरमा कनेक्टेड जति पनि हाम्रो प्रिन्टर अथवा स्क्यानरहरू छन् यो देखाउँछ। जस्तै यो ब्रदर प्रिन्टरलाई डिसिपीलाई डिफल्ट राख्न चाह्यो भनेपछि यो प्रिन्टरमा क्लिक गर्ने र म्यानेजमा क्लिक गर्ने। म्यानेजमा क्लिक गरिसकेपछि यहाँनिर सेट the default जुन छ यसमा क्लिक गर्ने। त तपाईको यो प्रिन्टर डिफल्ट रूपमा सेट भइसकेको छ। र यो स्क्रिनलाई फेरि प्रिन्ट स्क्रिन गर्ने र विन्डोजमा गएर पेस्ट गर्ने। यसरी विन्डोज 7 मा अलिकति फरक हुन्छ है, तर आजभोलि अब लेटेस्ट कम्प्युटर हाम्रो विन्डो 10 नै अधिकांश अफिसहरूमा अथवा लोकसेवाले दिने कम्प्युटरहरूमा विन्डो 7 होइन कि विन्डो 10 नै रहेको हुन्छ। त्यही भएर हामी विन्डो 10 बेस्ड हिसाबले गइरहेका छौँ। नेक्स्ट क्वेसन रहेको छ हाम्रो change the recycle bin size. Recycle बिनको size change गर्नुहोस् भनेर भनेको छ। जस्तो रिसाइकल बिनको क्षमता कति, हामीले रिसाइकल बिनको काम तपाईहरुलाई थाहै होला, कुनै पनि डिलिट गरेको डाटालाई यसले स्टोर गर्छ र यसको साइज हामीले चेन्ज गर्नु पर्यो भनेपछि रिसाइकल बिनमा क्लिक गर्ने अनि अल्टसँग इन्टर प्रेस गर्ने र अहिले हाम्रो रिसाइकल बिनको साइज छ 11896, त यसलाई तपाईँ बढाउन सक्नुहुन्छ। अब यो जुन डायलग बक्स छ यसको प्रिन्ट स्क्रिन, अल्टसँग प्रिन्ट स्क्रिन हान्नुहोस् र विन्डोजमा जुन हाम्रो फाइल छ त्यहाँ गएर यसलाई पेस्ट गरिदिनुहोस् यसरी। त्यसै गरी रिसाइकल बिनको साइज जुन छ तपाईको 2000 MB, 15,000, 20,000 MB राख्नुहोस् भन्छ। यो एमबीमा हो है। अब जिबीमा भनेपछि जस्तो 10 जिबी भनेपछि 10 इन्टु 1024 हान्नुहोस्, त्यो एमबी यहाँ राख्न सक्नुहुन्छ। नत्र एमबीमा भन्छ जस्तो 11,000 एमबी राख्नुहोस्, 12,000 एमबी, 13,000 जति भनेको छ त्यति यहाँ राख्न सक्नुहुन्छ। र यो डायलग बक्सको प्रिन्ट स्क्रिन गर्ने र हामीले क्रिएट गरेको विन्डोज फाइलमा त्यसलाई राख्ने। ओके, नेक्स्ट क्वेसन हाम्रो के छ त? Change the local disk D size 1 GB for recycle bin. हाम्रो लोकल डिस्क डी को साइज रिसाइकल बिनका लागि 1 GB राख्नु पर्यो। त्यसका लागि हामीले रिसाइकल बिनमा राइट क्लिक, प्रोपर्टिज अनि लोकल डिस्क डी, अनि अहिले हाम्रो लोकल डिस्क डी का लागि कति छ त? 11,950 MB छ। हाम्रो क्वेसनले कति माग्यो त? 1 GB for recycle bin. 1 GB भनेको 1024 MB है।
त लोकल डिस्क डी का लागि 1024 एमबी मात्र, 1024 एमबी। ओके, त ओके गर्नुभन्दा पहिला फेरि प्रिन्ट स्क्रिन अनि विन्डोजमा पेस्ट, उही तरिका फेरि। नेक्स्ट क्वेसन छ हाम्रो, apply setting for delete file directly without move recycle bin. अब यो क्वेसनले के भन्यो भने तपाईले डिलिट गरेका फाइलहरू जुन छन् तिनीहरू रिसाइकल बिनमा नगएर पर्मानेन्टली डिलिट हुने सेटिङ एप्लाई गर्नुहोस् भनेर भन्यो। र त्यसका लागि पनि हामीले रिसाइकल बिनमा राइट क्लिक गर्ने, प्रोपर्टिजमा जाने र यहाँनिर देख्न सक्नुहुन्छ don't move files to recycle bin, remove files immediately when deleted, यो चेक लगाउने। यो चेक लगाइसकेपछि हामीले फेरि यसको फोटो खिच्ने, मतलब प्रिन्ट स्क्रिन गर्ने र विन्डोज भन्ने फाइलमा पेस्ट गर्ने। ओके, त आजका लागि हामी यति नै गरौँ। अब बाँकी क्वेसनहरू नेक्स्ट भिडियोमा चर्चा गरौँला। धन्यवाद।